काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहको नाम सुनेर प्रधानमन्त्री केपी शर्मा ओली विशेष गरी एमाले पंक्ति किन आतिन्छन्? नेपालको राष्ट्रिय राजनीतिमा बालेन शाहको उदयलाई कसरी हेर्ने र जुन प्रकारको उहाँको विवाद र चर्चा आइरहन्छ त्यसको प्रमुख कारण के देखिन्छ? नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ? यी विषयहरूको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष, राजनीतिक विश्लेषक, राजनीतिक चिन्तक, राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ फणीन्द्र नेपाल, उहाँसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
हजुर, यहाँलाई धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटा यस्तो व्यक्तित्व बनेका छन्, चुनाव लड्दै गर्दा पनि उनको त्यत्तिकै चर्चा थियो र त्यो चर्चा लोकप्रियता आजको दिनसम्म पनि कायम रहेको छ। उनले बेला बेलामा राष्ट्रको विषयमा जुन प्रकारका अभिव्यक्तिहरू र राष्ट्रका एजेन्डाहरू जसरी उठान गर्दै आइरहेका छन्, इन्डियाको विरुद्धदेखि लिएर ग्रेटर नेपालकै विषयमा पनि एउटा मेयरले जसरी उनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे, त्यसपछि त्यो पनि एउटा चौतर्फी चर्चाको विषय बन्यो। एउटा स्वतन्त्र नागरिकको हैसियतले हेर्दाखेरि काठमाडौँका मेयर बालेन शाहलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँलाई?
काठमाडौँ महानगर देशको राजधानी पनि, त्यसका मेयर बालेन्द्र शाह अवसरको पहिचान गर्न सक्ने र कतिपय सन्दर्भमा टिट फर ट्याट भन्छौँ नि हामी, जस्तालाई तस्तै।
हजुर हजुर हजुर
जस्तै नरेन्द्र मोदीले उनीहरूको चाहिँ नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि यहाँ कसैले पनि केही पनि विरोध गर्न सकेन। प्रधानमन्त्री स्वयं त्यहाँ जाँदाखेरि पनि त्यसको विरोध हुन सकेन। तर यहाँ बालेन शाहले चाहिँ आफ्नो अनुपस्थितिमै पनि आफ्ना कर्मचारीलाई ग्रेटर नेपालको नक्सा राख्न लगाए। त्यो के थियो भने जस्तालाई तस्तै भन्ने थियो र त्यसले कति प्रसिद्धि पायो भन्ने कुरा त तपाईँले भनि नै सक्नुभयो, विश्वव्यापी समाचार बन्यो।
हजुर हजुर
र मलाई अचम्म के लागिरहेछ भने नि प्रदीपजी, बालेन शाहले कुनै गैर कानुनी काम गरेका छैनन्। मैले भन्न खोजेको संविधान मिच्ने, नियम मिच्ने अनि आफूले नै व्यक्तिगत रूपमा नियम स्थापना गर्ने अथवा चाहिँ साँच्चै भन्नुहुन्छ भने यो मुखको भरमा चाहिँ काम गर्ने, त्यो काम उनले गरेकै छैनन्।
हजुर हजुर
कुनै पनि कानुनी प्रावधानलाई मिचेर त्यो सीमा नागेर उनले कुनै काम गरेका छैनन्, तर पनि उनको विरोध भइरहेछ। यो विरोध हुनुका पछाडि चाहिँ राजनीतिक अङ्कगणितको ठुलो हात छ। जस्तो समय बितिसक्यो, यद्यपि त्यो घटना त आज पनि मान्छेको दिमागमा ताजै छ। सुकुम्बासीहरूले बागमती किनारामा घर बनाएर बसेको देखियो, त्यो आजको कुरा होइन, धेरै पुरानो कुरा हो।
हजुर हजुर
तर त्यहाँ यस्ता मान्छे छन् जो चाहिँ त्यहाँ एसी फिट गरेर बसेका छन्, 36 इन्च 42 इन्चका टिभी राखेर बसेका छन्, तिनका बाहिर घर छन्, तिनको ब्याङ्क ब्यालेन्स हेऱ्यो भने विश्वासै गर्न सकिँदैन। त्यस्ता मानिसहरू पनि सुकुम्बासीका नाममा त्यहाँ बसे, घर बनाएर भाडा लगाएका छन् त्यहाँ। अनि त्यसको विरुद्धमा अथवा चाहिँ तिनलाई हटाउनुको निमित्त उनले जुन प्रयास गरे, अब त्यसमा चाहिँ उनले सफलता पाएनन्। नेकपा एमाले त्यसमा चाहिँ सशक्त रूपमा विरोध गर्यो। अब उनी त कानुनी प्रावधान अनुसार गएका थिए नि,
हजुर हजुर
अब त्यो काम उनलाई गर्न दिइएन। केही समय अगाडि मात्रै तातै कुरा हो, यो फुटपाथ विस्तार गरे उनले न्यु रोडमा, तत्काल अदालतले रोकिदियो, उनी चुप लागे। तर केही समयपछि अदालतले विस्तार गर्ने अनुमति दियो, उनले विस्तार गर्न फेरि प्रयास गरे, त्यसमा फेरि भाँजो हालियो। त्यति बेला पनि भाँजो हाल्ने पक्ष नेकपा एमाले नै भयो।
हजुर हजुर
अहिले पछिल्लो चरणमा चाहिँ खोलाका किनारमा अवैध रूपमा अथवा खोला मिचेर बस्तीमा खोला आयो। किन आयो भन्दाखेरि खोलामा बस्ती बसेको थियो।
हजुर हजुर।
किनभने खोलाले चाहिँ आफ्नो विस्तार त खोज्छ। अब त्यो पनि उनले चाहिँ गैर कानुनी ढङ्गले त्यो काम गर्न खोजेका थिएनन्, तर त्यहाँ पनि भाँजो हालियो होइन। भनेपछि आफ्ना मान्छेहरू असजिलोमा पर्ने भए, त्यहाँबाट विस्थापित हुनुपर्ने भयो। विस्थापित हुँदाखेरि चाहिँ मानिसहरू भक्तपुर जाने होलान् अथवा कतै जाने होलान् अथवा सरकारले तोकिदिएको ठाउँमा जानुपर्ने होला। आफ्नो भोट ब्याङ्क त अब रित्यो त नभनौँ, तर के भने त्यसको ब्यालेन्स कम भयो। किनभने राष्ट्रिय महत्त्वको विषयलाई आफ्नो भोटसँग चाहिँ तलमाथि हुने स्वार्थमा व्यवधान गर्नु, विकासका कुरामा अवरोध पुर्याउनु यो राम्रो कुरा त होइन। तर के भने तपाईँले अघि भन्नुभयो स्वतन्त्र हैसियतले जितेका बालेन शाहको व्यक्तित्वको बारेमा, उनको चाहिँ क्रियाकलापको बारेमा स्वतन्त्र नागरिकका तर्फबाट हेर्दाखेरि चाहिँ पार्टीगत रूपमा केही पार्टीका मान्छेहरूले उनको विरोध गरेदेखि बाहेक स्वतन्त्र मानिसहरूले चाहिँ बालेन शाहको खुलेर प्रशंसा गरेका छन्। किनभने हामीले एउटा यस्तो मान्छे भेट्टायौँ जुन मान्छेलाई हामीले धेरै समयदेखि खोजिरहेका थियौँ।
हजुर हजुर।
तान्जनी शाहको एउटा गीत छ, एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा भन्ने। अब यहाँ चाहिँ के भनौँ भने एउटा मान्छे उपस्थित भयो भने सामाजिक जीवनमा कति फरक पर्दो रहेछ भन्ने कुराको उदाहरण चाहिँ बालेन शाह बने।
एउटा मेयरको जिम्मेवारीको हिसाबले हेर्ने हो भने उनको यो निर्वाचित पछाडि कतै चुकेका छैनन् उनी, कतै चुकेको देखिँदैन, त्यसको अर्थ
देखिँदैन। न उनी भ्रष्टाचारमा कतै उनको नाम मुछिएको छ, न उनले चाहिँ यो कानुनमा उल्लेख गरे भन्दा बढ्ता चाहिँ आफू चाहिँ श्रीतिन महाराज जस्तो राणाकालमा चाहिँ श्रीतिन महाराजले मुखले जे बोल्छ त्यही कानुन हुन्थ्यो, तर बालेन शाहले त मुखको कानुन होइन, भइरहेकै कानुनलाई टेकेर त्यो कानुनको उपयोग गरेका छन्। तर उनले चाहिँ मलाई यो कानुन पर्याप्त भएन, यसलाई संशोधन गरिदिनु पर्यो भनेर चाहिँ स्थानीय विकास मन्त्रालय मार्फत कुनै विधेयकमा संशोधनको प्रस्ताव पनि उनले गरेको मैले अहिलेसम्म थाहा पाएको छैन। भएकै नीति नियम, भएकै कानुनका आधारमा उनले चाहिँ आफ्नो काम, आफ्नो गतिविधि अगाडि बढाइरहेका छन्।
बाहिरबाट हेर्दाखेरि चाहिँ कतिपय अवस्थामा जस्तै उनले फुटपाथमा जो व्यापारीहरू उठाए, अब त्यो फुटपाथमा कतिपय व्यापारीहरू चाहिँ त्यस्ता व्यापारीहरू थिए जसले फुटपाथमै व्यापार गरेर त्यहाँ आफ्नो आफ्नो जीवन।
होइन, त्यहाँ फुटपाथमा दुई किसिमका कुरा थिए। एउटा तपाईँले भने जस्तै फुटपाथमै व्यापार थियो, अर्को के थियो, त्यो सडक चाहिँ ठुलो हुँदाखेरि त्यो चाहिँ सार्वजनिक यातायात चाहिँ ठुल्ठुला बसहरू ट्रकहरू त त्यहाँ जाँदैन, त्यहाँ जाने भनेको त निजी गाडीहरू अनि ट्याक्सीहरू र मोटरसाइकल मात्रै हो।
हजुर
त्यो चाहिँ त्यो फुटपाथलाई बढाउँदाखेरि पनि त्यो यातायातमा चाहिँ कुनै व्यवधान पुग्ने थिएन। तर त्यहाँ किन रोकियो भन्दाखेरि त्यहाँ चाहिँ त्यो सडकमा पार्किङ थियो, पार्किङ गरिएको थियो। त्यो पार्किङबाट व्यक्तिहरूले अनपेक्षित रूपमा लाभ लिएका थिए, सरकारलाई कर पनि तिरेका थिएनन्।
हजुर हजुर।
आफू चाहिँ करका रूपमा उठाउने, मोटरसाइकलको एक घन्टामा चाहिँ यति पैसा भन्ने, कारलाई यति पैसा भन्ने, तर त्यो चाहिँ नगरपालिकालाई पनि नतिर्ने, राज्यलाई पनि नतिर्ने। अनि त्यो सडक चाहिँ सङ्कुचित भयो अथवा चाहिँ फुटपाथ बढाइयो भनेपछि त फुटपाथमा गाडी पुर्याउनु त कुरा भएन,
ए त्यहाँ सिन्डिकेट थियो, त्यहाँ चाहिँ पार्टीका मान्छेहरूले त्यो फुटपाथमा व्यापार गरेकोहरूसँग असुल्ने, रकम उठाउने।
असुल्ने, अनि पार्किङको पनि उठाउने असुल्ने
हजुर हजुर। त्यसलाई चाहिँ बालेन शाहले नियन्त्रण गर्न खोज्या हुन्।
नियन्त्रण गर्न खोजे। तर के भने पार्किङलाई चाहिँ रोक्नको निमित्त भन्दा पनि उनले चाहिँ नागरिकलाई सजिलो होस् फुटपाथमा चाहिँ।
हजुर
अहिले पनि त त्यहाँ न्यु रोडमा तपाईँ हामी त्यो विशाल बजारको अगाडिबाट हिँड्यौँ भने कहिलेकाहीँ जस्तो आजै भनौँ अथवा कुनै मेलापात भएको बेलामा भनौँ, मान्छेले चाहिँ कुम ठोकाउँदै हिँड्नुपर्छ कि। तर फुटपाथ बढाएपछि चाहिँ त्यो त अलिक सजिलो भयो नि त, सास फेर्न पाइयो। उनले चाहिँ नागरिकको सुविधाको लागि फुटपाथको विस्तार गरेका हुन् मेरो दृष्टिकोणमा। र त्यहाँ प्रष्ट रूपमा चाहिँ टेलिभिजनहरूमा जुन दृश्य देखियो त्यो दृश्यमा चाहिँ के देखिँदै थियो भने त्यहाँ चाहिँ पार्किङ गर्न पाइएन, मानिसहरूले चाहिँ व्यापार गर्न पाएनन्, व्यापार गर्ने चाहिँ फुटपाथमा फुटपाथ व्यापारलाई पनि उनले हटाइदियो।
हजुर हजुर।
किनभने फुटपाथमा व्यापार गर्ने अनि कुनै एउटा दादाले चाहिँ यो व्यापार गरे बापत तैँले चाहिँ महिनामा यति पैसा बुझाउनुपर्छ अथवा हप्तामा यति पैसा बुझाउनुपर्छ, हप्ता असुली, महिना असुली जुन थियो त्यो त रोकियो। त्यो रोकिएपछि आफूले खाइपाई आएको सुविधा नपाउँदा स्वाभाविक रूपमा त्यो मान्छेलाई रिस उठ्छ कि त्यो रिसको अभिव्यक्ति चाहिँ बालेन शाहमाथिको प्रहार हो।
त्यो नागरिकको आवाज होइन के विरोधका स्वरहरू निस्के नि त्यति बेला, आजको दिनमा पनि निस्किन्छन्।
हजुर, होइन, नागरिकले विरोध गरेको भए त्यहाँ त व्यापक भिडन्त हुन्थ्यो। त्यो त एउटा पार्टीले त्यहाँ चाहिँ उनको विरोध गरिरहेको देखिँदै थियो, त्यहाँ मान्छेहरू धेरै थिएनन् होइन। नागरिक चाहिँ स्वतःस्फूर्त रूपमा बालेन शाहका विरुद्ध अथवा उनले चाहिँ फुटपाथ विस्तार गरे यो चाहिँ राम्रो काम भएन भनेर त नागरिक त आउँदैन नि, किनभने नागरिकलाई त सुविधा भइरहेछ, हिँड्न पाउँछ कतै पनि नठोकिकन खुला रूपमा दृश्यावलोकन गर्दै।
हजुर हजुर।
त्यहाँ त एउटा फुटपाथबाट अर्कोपट्टि हेऱ्यो भने अनि फुटपाथ साँघुरो हुँदाखेरि त मान्छेको टाउको ठोकिने, कुम ठोकिने, उतापट्टि हेर्नै नपाउने जस्तो अवस्था थियो। कमसेकम अब त्यो फुटपाथको विस्तारपछि त मान्छेले त सुगमतापूर्वक जान पाउने भए। तर त्यसको चाहिँ त्यसबाट कसलाई आघात पुग्यो भन्दा त्यो आघात पुग्ने पक्षले बालेन शाहको विरोध गरेको हो। तर त्यो पक्षलाई चाहिँ एउटा पार्टीले चाहिँ ब्याकिङ गर्नु राम्रो कुरा होइन।
तपाईँको जसले त्यो चाहिँ हप्ता महिना असुल गरिरहेका थिए त्यो कोणबाट उसको आलोचना र विरोध हुनु त एउटा पाटो भयो। हामीले महानगरकै मिटिङभित्र पनि, समितिको मिटिङभित्र पनि हामीले हेऱ्यौँ भने प्राय वडाध्यक्षहरू पछिल्लो समय त उपमेयरले पनि विरोध जनाएकी छिन् बालेन शाहको कार्यशैलीले लिएर।
हजुर,
त्यहाँभित्र चाहिँ बालेन शैलीलाई घेराउ गर्ने, विरोध गर्ने किन हुन्छ त्यहाँ चाहिँ?
त्यो चाहिँ प्रदीपजी एकदम कुरा क्लियर छ के, यो कुनै दायाँ बायाँ कुनै गाँठो परेको अवस्था नै छैन। उपमेयरले विरोध गर्नु, उनी नेकपा एमालेकी उम्मेदवार हुन् होइन, अनि पार्टीको लाइन मान्नु पर्यो। बालेन शाह चाहिँ कस्तो भइदियो भने नडराउनु, नबिराउनु, नडराउनु, त्यो हिसाबले उनी अगाडि बढिरहेका छन्। उनले प्रधानमन्त्रीलाई पनि टेर्दैनन्, किनभने नियममा रहेर काम गर्दाखेरि कसैले विरोध गर्छ भने त्यसको म चाहिँ वास्ता गर्दिनँ भनेर उनी हिँडिरहेका छन्। अनि उहाँका चाहिँ वडा अध्यक्षहरू जो चाहिँ अब नगरसभाहरूमा मिटिङहरूमा चाहिँ उहाँको विरोध गरिरहेको हामी देख्छौँ। त्यो कुरा के भने त्यहाँ कि काङ्ग्रेस छन् कि एमाले छन् अथवा कोही माओवादी पनि छन् कि, त्यो मैले त्यस रूपमा हेरेको छैन। तर मुख्य रूपमा चाहिँ काङ्ग्रेस र एमाले छन् होइन।
काङ्ग्रेस र एमाले नै छन्।
र बालेन शाह चाहिँ स्वतन्त्र, अनि उनलाई कसले साथ दिने? यहाँ त सत्य कुरालाई भन्दा पनि पार्टीगत स्वार्थमा लागेर चाहिँ बालेनको समर्थन गर्ने वा विरोध गर्ने कुरा देखियो। यदि साँच्चै उनी अनैतिक थिए, साँच्चै उनी अनियमित थिए, उनले गलत काम गरेको थियो भनेदेखि त उनी सामना गर्न सक्दैन थिए नि, उनको शिर निहुरिन्थ्यो, उनी बोल्न सक्दैन थिए। तर त्यो अवस्था त छैन। त्यस कारणले बालेन शाहमाथिको विरोध चाहिँ दलका मान्छेहरूले आफ्नो दलीय स्वार्थमाथि बालेन शाहले उठाएका कदमले आघात पुर्याएको हुँदा कतै बताउन सकिन्छ कि आफ्नो स्वार्थलाई तर्साउन सकिन्छ कि बालेनलाई भनेर गरिएको हो। र तर के भने बालेन शाह चाहिँ त्यसरी मुसाहरूले घेर्दैमा बिरालो तर्सिँदैन कि।
बालेन शाहको कुरा भइरहँदाखेरि उनले बेला बेलामा जुन स्टेटस लेख्छन् त्यसको पनि निकै चर्चा हुन्छ। अब कहिले सिंहदरबार जलाउँछु, यी अब थुप्रै विषयहरू, गिरिबन्धु टी स्टेटका थुप्रै विषयहरू, उहाँको स्टेटसलाई हामीले सामाजिक सञ्जालमा हेर्ने हो भने जनताको चाहिँ त्यहाँ समर्थन देखिन्छ। जे गरिरहनु भएको छ उहाँले ठिक गरिरहनु भएको छ भनेर जनताले त्यसो भन्छन् प्रतिक्रियामा।
हजुर।
फेरि त्यही स्टेटसलाई चाहिँ नेपालका बौद्धिक वर्गहरू जसलाई भनिन्छ उनीहरूले चाहिँ अलिकति आलोचना गर्छन्। एउटा मेयरले प्रधानमन्त्री जस्तो व्यक्तित्वलाई अथवा एउटा मेयरले देशको सम्पत्ति सिंहदरबार जलाउँछु अथवा एउटा देशको प्रधानमन्त्रीलाई त्यो प्रकारको शब्द चयन गर्न मिल्छ र त्यसो भन्न मिल्छ र त्यसो पनि भन्छन्। उहाँको स्टेटसको विषयलाई कसरी हेर्ने एउटा स्वतन्त्र नागरिकको हिसाबले?
अनि एउटा चाहिँ प्रदीपजीले भन्नुभयो जस्तै एउटा व्यक्तिगत विषयमा मेयर बालेन शाहले चाहिँ सिंहदरबार जलाइदिन्छु भनेको कुराको चाहिँ तीव्र रूपमा आलोचना भयो होइन।
हजुर हजुर।
त्यो चाहिँ उहाँले बोल्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुरा त्यो उहाँले जान्नुपर्ने कुरा हो होइन।
पुष्पकमल दाहालको सरकार थियो त्यति बेला, पक्राउ गर्नको निमित्त पनि निकै दबाब थियो भन्ने कुरा।
दबाब थियो।
हजुर,
तर के भने तत्कालीन चाहिँ अब सत्ता घटकका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले डेमोक्रेसीमा बोल्न पाइन्छ,
शेरबहादुर देउवा पछि हट्नुभयो, त्यसपछि त्यो अगाडि सरेन भन्ने।
हजुर, पछि हट्ने भन्दा पनि उहाँले बचाउ गर्नुभयो, बोल्न पाइन्छ, म आगो लाउँछु भन्दैमा म सिद्धाइदिन्छु भन्छ कसै कसैले झगडा पर्दाखेरि, तँलाई त म सिद्धाइदिन्छु आज रातभरिमा, अथवा तँलाई म कुनै पनि बेला सिद्ध्याउँछु।
हजुर,
त्यो आवेगमा आएको अभिव्यक्ति हो।
पार्टीहरूले त त्यसो मात्र भनेन, त्यसो भने पनि हिजोको दिनमा त राष्ट्रको त अरबौँ सम्पत्ति त ध्वस्तै बनायो त्यो हिसाबले हेर्ने हो भने।
अनि हिजो चाहिँ सडकमा पेटीमा अथवा चाहिँ त्यो रेलिङ कुन कुन पार्टीले भत्काएको नाम लिन चाहन्न, दुर्दशा थिएन भन्नु त। तपाईँ 46 साल पछाडिको चाहिँ गतिविधिलाई हेर्नुहोस्, पञ्चायतकालमा पञ्चायत विरुद्धमा भएको आन्दोलनलाई चाहिँ डेमोक्रेसी प्राप्त गर्नको निमित्त गरिएको चाहिँ निरङ्कुश शासनका विरुद्धमा भएको चाहिँ आन्दोलनका रूपमा अठ्याउन सकिएला। तर के भने बहुदल आइसकेपछि अनि आफ्नो पार्टीगत स्वार्थका निमित्त चाहिँ रेलिङ भत्काउने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, राष्ट्रिय सम्पत्तिमा हानि नोक्सानी पुर्याउने काम त दलहरूबाटै भएको हो नि। र अहिले चाहिँ तपाईँले पछिल्लोचोटि के भन्नुभयो भने बालेन शाहले सामाजिक सञ्जालमा लेखेका कुराहरूबाट, उनका स्ट्याटसहरूमा अभिव्यक्त कुराहरूमा चाहिँ बुद्धिजीवीहरूले विरोध गरे भन्नुभयो तपाईँले। बुद्धिजीवी को छन् यहाँ भन्नु त? बाबुजी भनेको वाम बुद्धिजीवी, कम्युनिस्ट मान्नेहरूका समर्थक बुद्धिजीवी। ती बुद्धिजीवी होइनन् कि एउटा ट्याग लाग्यो उनीहरूमा, उनीहरू वाम बुद्धिजीवी। अर्को प्रभुजी भनेको प्रजातान्त्रिक बुद्धिजीवी भनेको डेमोक्रेट अथवा काङ्ग्रेस समर्थक बुद्धिजीवी। अनि तराईका पार्टीको समर्थक बुद्धिजीवी पनि छन्। राप्रपा समर्थक प्राज्ञिक परिषद भन्ने संस्था नै छ, सायद प्राध्यापक सङ्घमा हो क्यारे। अनि राप्रपाको पनि बुद्धिजीवीहरू छन्।
हजुर,
अनि ती बुद्धिजीवीहरू कुनै न कुनै पार्टीमा आबद्ध छन्, कुनै न कुनै पार्टीको झोला बोक्छन्। ती बुद्धिजीवीले पार्टीको सदस्यता लिएका छन्, ती नवीकरण गर्छन्, पार्टीको जुलुसमा सहभागी हुन्छन्, पार्टीको बचाउ गर्छन्। अनि तिनलाई कसरी बुद्धिजीवी भन्ने? त्यही कारणले पार्टीका बुद्धिजीवीले स्वतन्त्र व्यक्ति बालेन शाहलाई विरोध गर्नु कुनै नौलो कुरा होइन मेरो दृष्टिकोणमा चाहिँ।
एमालेका अथवा अरू पार्टीका नेताहरूले, मानिसहरूले अब बालेन शाहको त यसरी जाने हो भने 84मा झुक्किएर यसपटक उनले जिते काठमाडौँ महानगरपालिकाको मेयर, 84मा यिनी पत्ता साफ हुन्छ त्यसो भन्छन् नि, त्यस्तो देखिन्छ कि अझ लोकप्रियता बढेर जान्छ?
यो चाहिँ कुमालेले आफ्नै भाँडालाई मन पराउँछ अरे, बाङ्गोटिङ्गो मुख भए पनि जस्तो भए पनि भने जस्तै। अब दलहरू चाहिँ बालेन चाहिँ 84मा पत्ता साफ हुन्छ भनेर चाहिँ त्यो आत्मसन्तुष्टि लिइरहेछन् के, विरोध गरेर पनि अनि सन्तोषको सास फेर्ने। तर ग्राउन्डमा त अनि हिजो काङ्ग्रेसका मान्छेले, एमालेका मान्छेले वा अरू कसैले भोट दिएर बालेन शाहले जितेका हुन्। काङ्ग्रेसले त उसकै उम्मेदवारलाई भोट दियो, एमाले पनि केशव स्थापितलाई नै मत दियो, मत पार्टीले दियो अथवा त्यहाँ समर्थकहरूले भोट दिए भने सर्वसाधारणले र पार्टीभित्रकै भनौँ न, तपाईँको पार्टीभित्रकै मान्छे पनि तमाम मान्छे असन्तुष्ट हुने हो भने बालेन शाहलाई अप्ठ्यारो पर्थ्यो। सीमित मान्छेहरू जो खाना कसैले भनौँ न त्यहाँ ठेक्का लगाएर पार्किङमा ठेक्का लगाएर खायो, त्यसले कसै कसैलाई चाहिँ यसो बाँड्छ के, चटनी चटाउँछ, ती मान्छेहरू त्यसको विरोधमा आए। तर जसले त्यो खाना पाएका छैनन् अथवा खानेतिर ध्यानै दिएका छैनन्, बालेन शाहको चाहिँ स्वतःस्फूर्त कामलाई हेरिरहेका छन्, उनीहरूले त विरोध गर्न आएनन् नि पार्टीकै मान्छे भयो भने। नत्र त एमालेका मान्छे त थुप्रै छन् त, ती पार्टीका सबै मान्छे आउने हो भने बालेन शाहको केही पनि लाग्दैन। तर कमसेकम ती पार्टीका मान्छेले पनि एउटा नैतिक धरातलमा टेकेर बालेन शाहको त्यस रूपमा विरोध गरेका छैनन्।
उहाँको कमजोरीको पाटोमा पनि हामीले केलाउनु पर्ला, किनभने एउटा मानिस भगवान हुँदैन, मानिसको केही कमी कमजोरी त हुन्छन्। अहिले जसरी बालेनले जे कदम चाले पनि, जे काम गरे पनि, जस्तो स्टेटस लेखे पनि एउटा थरीका मानिसले चाहिँ भगवान मान्छन् भन्ने दृष्टिकोणबाट पनि हेरिएको छ।
हजुर,
कमजोरी चाहिँ के देख्नुहुन्छ बालेन शाहको?
होइन, एक दुईवटा कामहरू उहाँबाट अमानवीय खालका कामहरू भए, जस्तै फुटपाथ व्यापारी
हजुर हजुर,
तिनको चाहिँ फुटपाथमा गरेको व्यवसायबाट बिहान बेलुकाको रोजीरोटी हुन्छ, चल्छ, तिनलाई फुटपाथबाट हटाइयो। मकै बेच्दै गरेको मान्छेको मकै खोसेर चाहिँ ट्रकमा हालियो, चिया बेच्न लागेको मान्छेको चाहिँ चिया खोसियो। विकल्प नसोचिकन, विकल्प निश्चित नगरिकन मान्छेको रोजीरोटीमा आघात पुर्याउनु त्यो त अमानवीय कुरा हो,
त्यहाँ चाहिँ अलिकति मापदण्ड अपनाउनु पर्थ्यो त्यहाँनिर, जस्तै को को कस्ता व्यक्तित्वहरूले त्यहाँ व्यापार गरिरहेका छन् उनीहरूलाई त्यहाँबाट हटाउनुभन्दा अगाडि पहिला कहाँनिर व्यवस्थापन गर्ने।
अपनाउनु पर्थ्यो। हजुर हजुर, तपाईँहरू यहाँ जानुहोस्, फुटपाथमा भएन, यहाँ गएर व्यापार गर्नुहोस्, यति समयसम्मको लागि तपाईँहरूले कर पनि तिर्नु पर्दैन त्यहाँ बसे बापत, यो सुविधा छ तपाईँहरूलाई।
हजुर,
मान्छे बानी पर्छ नि त, फुटपाथमा व्यापार गर्ने, फुटपाथमा सामान किनमेल गर्न आउने मान्छेहरू पनि ती फुटपाथ व्यवसायीहरू अब यहाँ छन् है व्यापारीहरू भनेर त्यहाँ जान्छन्। तर त्यो अवसर त उहाँले दिनु भएन नि।
त्यो विषयमा उहाँले बोल्नु भएन। जस्तै हामीले केही दृश्यहरू देख्यौँ नि, मकै पोलिरहेको चाहिने नेपालीहरूलाई अथवा आमाहरूलाई त्यहाँबाट लखेटिएको, खोसेको अनि फलफुल बेचिरहेकाहरूलाई लखेटेका त्यस्ता दृश्यहरू अलिकति कारुणिक दृश्यहरू नै थिए।
देखिए, एकदमै सही कुरा हो, बोल्नु भएन।
त्यो विषयमा उहाँले केही पनि बोल्नु भएन।
उहाँले त के भने कारवाही गर्नुपर्छ आफ्नो मान्छेलाई, किन यस्तो गलत काम गरियो, किन जनतालाई दुःख दिएको। अनि जनतालाई एक महिना अगाडि नै, अब चाहिँ भनौँ न, अहिले चाहिँ हामी भदौ महिनामा छौँ, मानिलिउँ आज भदौ 1 गते हो भने फुटपाथ व्यापारीलाई तपाईँहरू अब असोज 1 गतेदेखि चाहिँ यहाँ व्यापार गर्न पाउनुहुन्न, तपाईँहरूको लागि यहाँ स्थान निर्धारण गरिएको छ, त्यहाँ जानुहोला भनेर समय र स्थान दिइसकेपछि फेरि पनि असोज 1 गते उहाँहरू फुटपाथमा बस्नुहुन्छ भने त्यो गल्ती चाहिँ मेयरको होइन, त्यो स्वयं जिम्मेवार छन् व्यवसायीहरू, व्यापारीहरू।
हजुर हजुर।
तर मौकै दिएको छैन, ठाउँै दिएको छैन, अनि फलफुल खोज्ने, मकै खोज्ने, चिया खोज्ने, यो त ज्यादती हो। यसमा उहाँको ध्यान पुग्नु पर्थ्यो, पुगेको देखिएन।
भविष्य कस्तो देख्नुहुन्छ? कतिपय मानिसहरूले चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न पाऊँ भन्ने प्रतिक्रिया पनि जनाउँछन्, आशा पनि गर्छन्। बालेन जस्ता मानिसले एउटा नगरको मात्र नेतृत्व गर्ने होइन, देशकै नेतृत्व गर्नुपर्छ, यो प्रकारका चाहिने प्रतिक्रियाहरू, आवाजहरू सुनिन्छन् नि, कतिको सम्भावना छ त्यो?
होइन, राम्रो काम गर्ने मान्छेका विषयमा यस्ता कुराहरू, यस्तो अपेक्षा सर्वसाधारणबाट राखिएको छ। जस्तै कुलमान घिसिङले चाहिँ नेपाललाई उज्यालो प्रदान गरे, 18 घन्टाको लोड सेडिङबाट हामी लोड सेडिङ मुक्त भयौँ अविश्वसनीय रूपमा, नाटकीय रूपमा, होइन। उनलाई पनि भोलि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा राष्ट्रपति हुने हो कि प्रधानमन्त्री हुने हो कि, त्यसमा चाहिँ एउटा सम्भावित उम्मेदवारको रूपमा नाम लिन्छन्, होइन। अनि बालेन शाहको पनि मैले लिएको सुनेको छु। तर हेर्नुहोस्, राजनीतिक रूपमा काठमाडौँ उपत्यका भन्दा पनि काठमाडौँ नगर क्षेत्रभित्र चुनाव जित्नु र काठमाडौँ पुरै जिल्लामै चुनाव जित्नु नै फरक हो भने देशव्यापी रूपमा आम निर्वाचनमा चाहिँ गएर उहाँले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा चुनाव जित्नु वा राष्ट्रपतिमा चुनाव जित्नु त्यो नाटकीय रूपमा भयो भने बेग्लै कुरा हो, होइन भने उहाँको पार्टी के हो कि उहाँले चाहिँ म स्वतन्त्र रूपमै उठेँ भनेर त्यो स्वतन्त्रतालाई आम नागरिकले अथवा चाहिँ देशभरिका नेपालीहरूले चाहिँ बहुमत अथवा बहुसङ्ख्यक नेपालीले त्यसलाई साथ दिनु पर्यो।
हजुर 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 हजुर
होइन भने प्रधानमन्त्री हुने भनेको अहिलेको चाहिँ प्रधानमन्त्रीय जुन सिस्टम छ संसदीय बहुदलीय व्यवस्थामा, त्यसमा चाहिँ अहिले के छ भने संसदमा बहुमत ल्याउने व्यक्ति प्रधानमन्त्री हुन्छ।
हजुर हजुर। त्यसको निमित्त त पहिला पार्टी चाहियो।
उहाँ चाहिँ यसमा पो नगर प्रमुखमा पो उहाँ चाहिँ स्वतन्त्र रूपमा जित्नुभयो त, प्रधानमन्त्रीमा जित्ने कुरा त आउँदैन संसदीय व्यवस्थामा त, एउटा व्यक्ति जितेर आउँछ अनि त्यो
हजुर हजुर। कि चाहिँ संविधान नै संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनु पर्यो।
बनाउनु पर्यो, होइन।
हजुर हजुर।
अब चाहिँ सरकारले यो जुन दुई दलीय गठबन्धन छ त्यसले चाहिँ संविधान संशोधन गर्ने भन्ने जुन कुरा गरेको छ, त्यो संविधान संशोधनभित्र चाहिँ अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री भनेर चाहिँ त्यो प्रावधान ल्यायो, त्यसले चाहिँ समर्थन पायो, संविधान संशोधन भयो भने अनि त्यति बेला चाहिँ सोच्ने कुरा हो। नत्र भने यही सिस्टममा यही संविधान अनुसार चाहिँ प्रधानमन्त्री हुने सम्भावना अब हुनसक्छ। भोलि उहाँले 84 भन्दा अगाडि नै दल खोलेर उहाँले चुनाव जित्न सक्नुहुन्छ, त्यो त उहाँलाई चाहिँ जित्नुहुन्न भन्ने कुरा छैन। अब त्यो उहाँले चाहिँ अहिले त 81 हो अहिले होइन, 81 को पनि यो सायद आज कति पाँच महिना,
आज 5 महिना 21 गते।
अनि छैन 5 महिना त बितिसक्यो।
हजुर हजुर,
अब 6देखि अब चैतमा त वैशाखमा त 82 हुन्छ होइन।
करिब आधा बितिसक्यो।
अनि उहाँले त्यो तयारी त गर्नु पर्यो, किनभने देशव्यापी रूपमा पार्टी खोलेर जानु भनेको चाहिँ सजिलो त छैन।
हजुर हजुर।
कि चाहिँ भने बालेन शाहको नाममा भटाभट भोट आउँछ भन्ने एउटा आकलन गरेर यसरी जानु पर्यो, त्यो सम्भावना पनि छ है। फेरि उहाँले चुनाव लड्ने, देशभरिबाट उम्मेदवार उठाउने, बालेन शाहको पार्टी हो भनेपछि मान्छेले भोट हाल्ने, त्यो कुरा पनि सम्भव छ,
त्यो सम्भावना, त्यो लोकप्रियता र जनताले चाहिँ यदि बालेन शाहले पार्टी खोलेर आयो भने बालेनको पार्टीले चुनाव जित्छ।
जित्ने सम्भावना छ। म जित्छ भनेर घोषणा गर्दिनँ।
हजुर,
त्यसरी उहाँको व्यक्तित्व चाहिँ राष्ट्रव्यापी रूपमा, देशव्यापी रूपमा उहाँले एउटा पार्टी खोलेर जाने हो भने उहाँको उम्मेदवार भन्ने बित्तिकै जित्ने सम्भावना म देख्छु।
हामीले यो 47 पछि विशेष गरी यो बहुदलीय व्यवस्था आइसकेपछि देशमा जसरी पार्टीहरूले शासन गरिरहेका छन्, अब यसको हामी भुक्तभोगी हौँ, जनता पनि भुक्तभोगी हुन्। पार्टीहरूले देशको निर्माण गर्न सकेनन्, देशको निर्माण गर्ने कुरा त के देश नै नरहने अवस्थामा पुगिसक्यो भन्ने चाहिँ कतिपय तथ्य कुराहरू बाहिर आइसकेका छन्। अब पार्टीबाट जनता वाक्क दिक्क भइसकेपछि यसको विकल्प पनि छैन हुन त फेरि पार्टीको अहिलेको सिस्टममा। त्यस हिसाबले जनताको एउटा कोणबाट आवाज उठान भइराखेको छ नि। यो गएको 79 को निर्वाचनमा जो 3 जना स्वतन्त्र उम्मेदवार मेयरको रूपमा स्थापित भएका छन्, ती 3 जना हर्क साम्पाङ, बालेन शाह र गोपाल हमाल, यी तीनटा व्यक्तिले पार्टी निर्माण गर्यो भने पार्टीले बहुमत प्राप्त गर्छ, देश पनि अगाडि बढ्छ भन्ने जो प्रतिक्रियाहरू सुनिन्छन्, जनताको अपेक्षा देखिन्छ, त्यो कति सम्भावना छ?
हजुर,
यदि 3 जना मिलेर पार्टी निर्माण गर्यो भने अहिले जुन प्रकारको प्रतिक्रिया आइराखेको छ, बहुमत आउँछ पार्टीको?
अघि नै पनि हामीले अलिकति कुरा गऱ्यौँ, यस्तोमा बहुमत ल्याउने भनेको चाहिँ एकल व्यक्तिले ल्याउँछ कि, जस्तो कि प्रधानमन्त्री चाहिँ सबैले छान्ने प्रत्यक्ष निर्वाचित भनेर आयो भने त्यो लोकप्रियताले काम गर्छ। पार्टीमा गइसकेपछि के हुन्छ भने पार्टीको त आफ्नो धारणा हुन्छ, अवधारणा हुन्छ एउटा, उसको विदेश नीति के हो, उसको अर्थनीति के हो, उसको शिक्षा नीति के हो, उसको औद्योगिक नीति के हो, उसको सिँचाइको नीति के हो, उसले चाहिँ आत्मनिर्भरताका निमित्त के के गर्छ, कसरी गर्छ, यी सम्पूर्ण कुरा आउनु पर्यो। अनि ती कुराहरू चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको पार्टीले आफ्नो अवधारणा पत्रमा उल्लेख गरेको अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो घोषणापत्रमा उल्लेख गरेको अथवा राप्रपा लिङ्गदेनले आफ्नो घोषणापत्रमा उल्लेख गरेका कुराहरू भन्दा अब तपाईँले अघि नाम लिनुभयो बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल, उहाँहरूले पार्टी खोल्नुभयो भने उहाँहरूको पार्टीको अवधारणा के, त्यो ती पार्टी पुराना पार्टीहरूभन्दा उहाँहरूको अवधारणा कति फरक छ, त्यसको आधारमा जनताले भोट दिने हो कि
होइन, जनताले त फेरि जति पनि अहिले निर्वाचित भएर आइरहेका छन् पार्टीबाट सांसदहरू, कुनै पनि जनताले पार्टीको अवधारणा त पढ्दैनन्, पार्टीको सिद्धान्त पनि अहिले जनतालाई सोध्ने भने थाहा छैन। त्यस हिसाबले
होइन? यी पुराना पार्टीको के छ भने जनस्तरमा उनीहरूको चाहिँ आफू स्थापित छन् कि। काङ्ग्रेस के हो? काङ्ग्रेस मास बेस पार्टी हो। काङ्ग्रेसले चाहिँ त्यति ठुलो प्रचार प्रसार पनि गरेको देखिँदैन, तैपनि चुनाव जितिरहेको छ। नेकपा एमालेको सङ्गठन एकदम चुस्त दुरुस्त सुदृढ छ। नेकपा माओवादी केन्द्रले पनि आफ्नो प्रगति राम्रैसँगले गरेकै देखिएको हो, तर के भने अब तुलनात्मक रूपमा उसको कमजोरी बाहिर आउँदै गएका छन् होइन। अनि अब त्यस रूपमै सङ्गठन त स्वतन्त्र मानिएका व्यक्तिहरूले पार्टी खोल्दाखेरि त्यो त सम्भव छैन। तर के भने अघि पनि हामीले कुरा गरिसक्यौँ, पूर्वतिर हर्क साम्पाङ, मध्यमा बालेन शाह, पश्चिमतिर गोपाल हमाल, यिनीहरूको चाहिँ व्यक्तिगत छवि, उनीहरूको व्यक्तिगत लोकप्रियताका कारणले उनीहरूका पार्टीका उम्मेदवारहरू विजयी हुने सम्भावना चाहिँ छ। त्यो चाहिँ नेपालमा हुनसक्छ। तपाईँले अघि भन्नुभयो यहाँ पार्टीको चाहिँ घोषणापत्र हेर्दैनन्, व्यक्तिलाई हेर्छन्।
हजुर हजुर।
भनेपछि यहाँ वास्तवमा पार्टीप्रति जनताको निराशा पनि होइन, विरोध र चाहिँ घृणा पनि होइन। यहाँ त के भने दलका नेताले चुनाव जित्ने अनि त्यही दलको नेता प्रधानमन्त्री हुने, तर जनताको हितमा कुनै पनि काम नगर्ने, किसानको हितमा काम नगर्ने, तरकारी लगाएर चाहिँ व्यवसाय गर्नेहरूको पक्षमा काम नगर्ने, फलफुल उत्पादन गर्नेहरूको पक्षमा कुनै पनि काम नगरिदिने, अनि घरेलु व्यवसायीका पक्षमा कुनै काम नगर्ने। उदाहरणको रूपमा भन्नुहोस् न, नेपालमा घरेलु उत्पादनबाट चाहिँ एकपटक एउटा बजेटमै के कुरा आएको थियो भने होटलहरूमा प्रयोग हुने तन्ना, पर्दा जस्ता कुराहरू चाहिँ नेपालमै उत्पादित प्रयोग गर्ने भनेको थियो भन्नुहोस् त। अनि नेपालका तमाम होटलहरू 4 तारे, 5 तारे, 3 तारे, 2 तारे, 1 तारे, तारै बिनाका ती सबै होटलले तन्ना चाहिँ नेपाली उत्पादन प्रयोग गर्ने, पर्दा पनि प्रयोग गर्ने हो भने घरेलु उद्योगलाई कति कति के अरे चाहिँ राहत हुन्थ्यो।
हजुर हजुर।
तर त्यो त देखिँदैन। कुरा गर्ने अनि सामान सबै बाहिरबाट किन्ने, अनि कहाँ छ विश्वास? अनि हाम्रो चाहिँ ट्रली बसको कुरा गरौँ, पेट्रोल ल्याउनु नपर्ने, अनि त्यो बिजुली पनि हामीले बाहिरबाट किन्नु नपर्ने, स्वदेशी कच्चा पदार्थ भनौँ एक किसिमलाई भने हामीले त ट्रली बसलाई त विस्थापन गऱ्यौँ। इन्डियाबाट आउने तेलमा नाफा पाइन्छ भनेर हामीले यहाँ स्वदेशी कच्चा पदार्थबाट बन्न सक्ने के अरे चलिराखेको ट्रली बसलाई हामीले चाहिँ विस्थापित गरिदियौँ। पूर्व पश्चिम हामी चाहिँ रेलमार्ग चाहिँ बिजुलीबाट सञ्चालन गर्न सक्छौँ। रेलमार्ग गर्न सकिँदैन भने ट्रली नै गर्न सकिन्छ पूर्व पश्चिम, तर त्यो त नेपाल सरकारको ध्यान छैन।
हजुर हजुर हजुर।
कतिपय ठाउँमा हामीले चाहिँ यो के भन्छ रोपवे होइन, त्यो गर्न सकिन्छ। किनभने चाहिँ पहाडमा सडक बनाउनुको निमित्त त्यो भत्काएर चाहिँ पहिलो जानुभन्दा त्यो रोपवे अथवा चाहिँ अहिले के भन्छ केबल कार, त्यसको चाहिँ विस्तार गर्ने हो भने धेरै राम्रो हुन्थ्यो। बाहिरको विदेशीहरूले पनि पर्यटन नेपालमा चाहिँ पर्यटनको यो सम्भावना देखेर चाहिँ उनीहरू आउँदाखेरि चाहिँ नेपालको चाहिँ पर्यटनमा धेरै ठुलो चाहिँ प्रगति हुन्थ्यो। तर यहाँ के छ भने देशको हितमा, देशको उन्नतिका निमित्त गर्नुपर्ने कामहरूमा सरकारको ध्यान छैन। सरकारको ध्यान अन्यत्र छ। सरकारको ध्यान सीमावारीका जनताको पक्षमा छैन।
हजुर।
सरकारको ध्यान सीमापारी छ। सीमापारी रिसाउँछ कि उसको सङ्केत के हो? उसले त हामीलाई गरिब राख्न चाहन्छ, अनि हाम्रो सरकार पनि हामीलाई गरिबै राखिसकेको छ हामीलाई। त्यस कारणले जनता चाहिँ बालेन शाह जस्ता व्यक्तिहरू सरकारमा आयो भने जनताको हित हुन्थ्यो कि देशको विकास हुन्थ्यो कि भन्ने अपेक्षा राख्नु नराम्रो कुरा होइन।
बालेन शाह लगायत मेयरहरूको जुन प्रकारको क्रेज छ, यदि उनीहरू पार्टी खोलेर आयो भने मुद्दा महत्त्वपूर्ण हुन्छ कि ती व्यक्तिहरूको टाउको महत्त्वपूर्ण हुन्छ? जनताले के हेर्छन् त?
पहिलो चरणमा टाउको महत्त्वपूर्ण हुन्छ।
टाउको नै महत्त्वपूर्ण हुन्छ।
बालेन शाहले पार्टी खोल्यो भन्ने बित्तिकै त्यो चाहिँ धेरै मान्छेहरू चाहिँ बालेन शाहको पार्टीमा गइहाल्छन्।
रवि लामिछानेको पनि त हिजोको दिनमा पार्टी खोलेर आउँदाखेरि जुन प्रकारको क्रेज थियो र सुरुमा त 20 सिट जित्यो भनेपछि स्वर्णिम वाग्ले थपिए 21 सिट भयो, तर अहिले पार्टी त बडो अप्ठ्यारोमा परेको, बदनाम भएको, अब विलिन हुन्छ भनिराखेका छन्, त्यस्तो केही पनि देखिँदैन।
हजुर हजुर,
किन असफल भयो रवि लामिछाने?
उहाँ चाहिँ सरकारमा जानु हुँदैन थियो। सरकारमा नगएर स्थायी रूपमा सशक्त प्रतिपक्ष बनेर अगाडि बढेको भए अनि 84को चुनावमा बहुमत ल्याउन सक्ने सम्भावना उहाँको थियो। यदि उहाँले दुईटा पासपोर्ट नराखेको भए, सहकारीका सन्दर्भमा जुन किसिमको हल्ला बाहिर आइरहेको छ त्यो हल्ला आउने परिस्थितिको निर्माण नगरेको भए चाहिँ उहाँहरूको सम्भावना थियो। उहाँहरूले त आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभएको छ, अरूलाई दोष दिने कुरै छैन।
अगाडि बढ्न सक्ने अवस्था छैन त्यसो भए अब।
होइन, त्यतापट्टि त्यस रूपमा उहाँहरूलाई अन्डर एस्टिमेट गर्ने काम पनि म गर्दिनँ। तर के भने जुन सम्भावना थियो त्यो सम्भावनाको ढोका चाहिँ करिब करिब बन्द भयो। यदि उहाँले फेरि अहिलेको जुन सन्दर्भ छ, संसदीय छानबिन समिति पनि बनाएको छ, त्यसमा उहाँले क्लिन चिट पाउनुभयो भने त्यो सम्भावना बढेर जान्छ फेरि।
हजुर हजुर हजुर।
अब बालेन शाहको चर्चा भइरहँदाखेरि विशेष गरी बालेन शाह र हर्क साम्पाङको चर्चा हुन्छ।
हजुर।
बालेन शाहको पनि आफ्नो खालको उहाँको फ्यान फलोइङ छ, उहाँको शुभचिन्तकहरू छ। त्यसै गरी हर्क साम्पाङको पनि आफ्ना आफ्ना खालका शुभचिन्तकहरू छन्। कामको हिसाबले, योग्यताको हिसाबले तपाईँले मापन गर्दाखेरि बालेन शाह र हर्क साम्पाङमा को अगाडि देख्नुहुन्छ?
बालेन शाह नै अगाडि आउँछ,
बालेन शाह नै अगाडि।
किनभने बालेन शाहलाई चाहिँ एउटा सुविधा के प्राप्त भयो भने उहाँ महानगरको अथवा देशको राजधानीको चाहिँ मेयर हो क्या उहाँ। यहाँ सञ्चार जगत छ, अनि यहाँ चाहिँ सामाजिक सञ्जालको तीव्रता छ, अनि बरु चाहिँ हर्क साम्पाङले आफ्नो व्यक्तित्व उहाँले आफै निर्माण गरेको देखिन्छ त्यहाँ। तर यहाँ चाहिँ बालेन शाहलाई अरू अन्य सुविधा प्राप्त छन्, ती सुविधाहरू हर्क साम्पाङलाई त्यहाँ प्राप्त छैनन्। उहाँले त जबरजस्त आफूलाई स्थापित गरिरहनु भएको छ। यसका तुलनामा, यी दुई व्यक्तिका तुलनामा फेरि गोपाल हमालको चर्चा त्यस रूपमा हामी सुन्दैनौँ। तर के भने उहाँ चाहिँ स्मुथली जनताको पक्षमा उहाँले पनि काम गरिराखेको भन्ने कुरा चाहिँ बाहिर आइरहेको छ।
उहाँको चाहिँ अलिकति फरक छ, प्रचारमुखी अलिकति कम छ, तर त्यहाँ चाहिँ उहाँले एकदमै नागरिकको पक्षमा उभिएर
उहाँ प्रचारमुखी हुनुहुन्न। हजुर
आउटपुट दिने हिसाबले काम गरिरहनु भएको छ भन्ने कुराहरू आइराखेका छ।
हजुर, उहाँको विरोधमा त कुरा आएका छैनन् नि, उहाँको समर्थनमै कुरा आइरहेछन्। तर उहाँले चाहिँ आफ्नो कार्यक्रमलाई प्रचारात्मक रूपमा अगाडि ल्याएको अथवा प्रचार प्रियता अथवा चाहिँ विज्ञापन गर्ने शैलीमा उहाँ गएको देखिएको छैन। तर त्यो विज्ञापन र प्रचारको शैली चाहिँ बालेन शाह र हर्क साम्पाङमा अलि बढी छ।
हजुर। अब बालेन शाहको जुन प्रकारको यहाँ आलोचना हुन्छ अथवा यस्ता विषयहरू आउँदाखेरि यो चर्चाको विषय बन्छन् नि, कतिपयले प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाहको यो व्यक्तिगत कुरा हो त्यसरी पनि हेर्छन्। यो जुन प्रकारको विषयहरू चर्चामा आउँछन् त्यो अकस्मात आएको हो अथवा त्यो पूर्व योजना हो, यसलाई कसरी हेर्ने हामीले?
होइन, मैले चाहिँ प्रदीपजी एउटा कुरा के देखेँ भने नि, अब दसैँको आसपासमा नै इन्द्रजात्रा आउँछ। गत वर्षको इन्द्रजात्रामा राष्ट्रपति रामचन्द्र पौडेल जानुभयो यहाँ बसन्तपुर, अनि त्यहाँ बालेन शाह पनि जानुभयो।
बसन्तपुरमा। हजुर
अनि बालेन शाहको व्यक्तित्व यति आक्रामक र आकर्षक देखियो कि राष्ट्रपति त्यहाँ छन् भन्ने कुराको वास्ता कसैले पनि गरेनन्। उहाँको क्रेज त्यसरी देखियो। र अहिले पनि तपाईँ कहिलेकाहीँ फेसबुकमा के अरे यो सामाजिक सञ्जालमा टेलिभिजनमा दृश्य देख्नुहुन्छ, ऊ हिँड्दाखेरि मानिसहरूको उसप्रतिको आकर्षण त्यो चाहिँ लोभलाग्दो छ। त्यो एउटा सौभाग्य एक किसिमले भन्नुहुन्छ भने त्यो राजग्रह
हजुर हजुर।
चाहिँ लिएर आएको देखिन्छ क्या बालेन शाहले।
अब तपाईँ 3 दशकभन्दा बढी समयदेखि ग्रेटर नेपालको मुद्दा निरन्तर उठान गर्दै आइरहनु भएको छ। ग्रेटर नेपालको एउटा चाहिँ अभियान संस्था नै खोलेर बालेन शाहले जति बेला यो ग्रेटर नेपालको नक्सा चाहिँ आफ्नो कार्यकक्षमा राखे, त्यो अझ तपाईँलाई प्लस पोइन्ट पनि भयो, नेपालीले अझ ग्रेटर नेपालको विषय के हो भनेर बुझ्ने मौका पनि पाए। त्यस हिसाबले अहिले ग्रेटर नेपालको मुद्दा कहाँ पुग्यो र एउटा लोकप्रिय मेयरले त्यो मुद्दा उठाइसकेपछि त्यो ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखिसकेपछि तपाईँले जसरी यो विषय निरन्तर उठान गरिरहनु भएको छ, त्यसको निमित्त कुनै पहल प्रयास चाहिँ भएन है?
अब प्रदीपजी कुरा के भने बालेन शाहले ग्रेटर नेपालको नक्सा राखेपछि हामी अगाडि बढेको होइन, बरु हामी अगाडि बढिरहँदाखेरि हामीले नै बनाएको नक्सा, यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नै विकास गरेको नक्सा उहाँले चाहिँ आफ्नो कार्यकक्षमा राखेको, उहाँले आफैले बनाएको नक्सा होइन।
हजुर हजुर,
यद्यपि सामाजिक सञ्जालमा केसम्म आयो भने बालेन शाहले ग्रेटर नेपालको नक्सा जारी गरे भन्ने आयो होइन। जारी गर्नु र सार्वजनिक गर्नु अथवा त्यो नक्सा त्यहाँ टाँस्नु टाङ्नु त्यो फरक फरक कुरा हो कि होइन।
फरक कुरा आउने।
तर फणीन्द्र नेपाल भन्ने व्यक्तिलाई जुन काम गर्न 100 वर्ष लाग्थ्यो त्यो काम चाहिँ बालेन शाहले 5 मिनटमा गरिदिए।
हजुर हजुर
त्यो नक्सा टाङ्न त 5 मिनट त लाग्यो होला नि जम्मा, यसो साइज मिलाउनु ओर्नु बाङ्गो टिङ्गो यसो मिलाउनलाई।
हजुर हजुर
तर त्यो चाहिँ सामाजिक सञ्जालमा आएर त्यसको विश्वव्यापी समाचार बन्यो। त्यो चाहिँ अवसरको उपयोग उनले गरे। मैले अघि पनि भने, नरेन्द्र मोदीले नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राखेको विरुद्धमा कोही पनि नेपालका मन्त्री, प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति कोही नबोलेको अवस्थामा उनले तिमीहरूको अखण्ड भारत छ भने तिमीहरूलाई जवाब चाहिँ ग्रेटर नेपाल छ भन्ने आँट गरे उनले, त्यो साहस गरे।
हजुर हजुर।
यद्यपि कसै कसैले त्यसलाई दुस्साहस भन्छन्, किनभने त्यो हाम्रो हो। म तपाईँले गरेको यो प्रश्न मार्फत म के पनि भन्छु भने नेपाल सरकार चुच्चे नक्सा भन्ने अवैध नक्सा लिएर हिँडिरहेको छ।
ए,
म यसलाई अवैध नक्सा भन्छु,
अवैध नक्सा लिएर हिँडिराखेको छ।
हिँडिरहेको छ। कसरी भन्दा सुगौली सन्धि रद्द भइसक्यो। 1950को जुलाई 31 तारिकको धारा 1 र 8 अनुसार सुगौली सन्धि रद्द भयो भनेर इन्डिया र नेपालले सही गरेका छन्। सुगौली सन्धि रद्द हुनु भनेको नेपालको सिमाना अहिलेको हामीले नयाँ नक्सा निकाले अनुसार त पूर्वमा ब्रह्मपुत्र नदी, पश्चिममा रावी नदी, हिजोसम्म हामी पूर्वमा टिस्टा, पश्चिममा सतलज नदी भन्दै थियौँ हामी भने त्यो भएको देख्दा देख्दै सुगौली सन्धि रद्द भएको देख्दा देख्दै रद्द भएको सुगौली सन्धिलाई मानेर चुच्चे नक्सामा सीमित हुनु त्यो अवैधता होइन।
तपाईँले अवैध भन्नुभयो, तर अब सरकारले 2 महिना पछाडि 100को नोटमा चुच्चे नक्साको चाहिँ नक्सा छाप्दैछ।
म राष्ट्र ब्याङ्क गएँ, मलाई उत्सुकता भयो, किनभने यो त युद्ध स्तरमा तुरुन्तै मन्त्री परिषदले निर्णय गर्ने बित्तिकै एक हप्तामा छापिनु पर्थ्यो भन्ने लागेर म राष्ट्र ब्याङ्क गएँ। मैले बुझेँ त्यहाँ प्रक्रियामा छ, तर तत्काल छापिने सम्भावना छैन भनेर। तर म गएकै 1.5 महिना जति भइसक्यो। तपाईँले अहिले 2 महिनापछि आउँदैछ भन्नु, तपाईँको पनि कुनै सूचना स्रोत होला नै।
होइन, सञ्चार माध्यममै आयो त्यो कुरा।
ए हजुर,
राष्ट्र ब्याङ्कले चाहिँ 100को नोटमा 2 महिना पछाडि दसैँपछि मात्र छाप्दैछ भन्ने कुरा आएछ।
ए छाप्ने प्रक्रियामा गएको चाहिँ मैले थाहा पाएको थिएँ। र हामीलाई के लागेको थियो भने दसैँमा जुन नयाँ नोट वितरण गरिन्छ त्यो नयाँ नोट चाहिँ यसपटक टिका लगाएर हरेक नेपालीको हातमा चुच्चे नक्सा पर्नेछ भन्ने लागेको थियो।
हजुर हजुर
तर राष्ट्र ब्याङ्कले के भन्यो भने हामी नयाँ त होइन, तर के भने सफा नोट चाहिँ दिन्छौँ, तर बिल्कुल नयाँ नोट चाहिँ हामी छाप्दैनौँ, छाप्ने अवस्था छैन, किनभने पुरानै नोटहरू चाहिँ सफा नोटहरू चाहिँ छन् भनेपछि अब चाहिँ भनेपछि तिहारपछिसम्मलाई कुर्नु पऱ्यो होला।
हजुर हजुर
भाइटिका लगाउँदाखेरि बहिनीलाई दिदीलाई त्यो 100 रुपियाँको चाहिँ चुच्चो नक्सा भएको नोट दिन पाइयो भने पनि खुसीकै कुरा हुन्थ्यो। अब मैले भन्न खोजेको कुरा के भने सरकारले त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, फणीन्द्र नेपाल भन्ने व्यक्ति वा फणीन्द्र नेपाल जस्तै अरू व्यक्तिहरू पनि छन् ग्रेटर नेपाल अभियानमा लाग्नुभएका, उहाँहरूले भनेको कुरा चाहिँ अब कसैले टिस्टा सतलज मात्रै, तर म त अब चाहिँ ब्रह्मपुत्रदेखि रावीसम्म भन्छु, त्यो कुरा चाहिँ वैध हो।
हजुर हजुर।
सरकारले गरेको काम चाहिँ कानुनी हिसाबले, अन्तर्राष्ट्रिय कानुनको हिसाबले, सन्धिको हिसाबले त्यो गलत हो उहाँहरूले निकालेको नक्सा। तर जबसम्म सरकारले सुगौली सन्धिलाई हामी मान्दैनौँ भनेर इन्डियासँग कुरा राख्दैन र इन्डियाले नमानेको खण्डमा हामी एकपक्षीय रूपमा हामी चाहिँ यो निर्णय गर्छौँ भनेर चाहिँ 100को नोटमा चाहिँ चुच्चो नक्सा होइन ग्रेटर नेपालको नक्सा राख्ने भनेर गयो भने त्यो बेग्लै प्रसङ्ग भयो। होइन भने त जबसम्म नेपालले चाहिँ सुगौली सन्धि मानिरहन्छ तबसम्म त आउने चुच्चे नक्सा नै हो नि, त्यसमा फणीन्द्र नेपालले विरोध गर्दैमा केही पनि हुँदैन।
ग्रेटर नेपालको विषयमा चाहिँ मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखिसकेपछि तपाईँले जसरी निरन्तर उठान गर्दै आइरहनु भएको छ, फणीन्द्र नेपाल र बालेन शाहको सहकार्य हुन सक्छ भन्ने खालको एउटा अपेक्षा थियो नि, त्यो भोलिको दिनमा हुन सक्ने अवस्था छ सहकार्य?
होइन, मान्छेहरूको चाहिँ यो अनुमान भन्ने कि अथवा अन्दाज गर्ने चाहिँ तरिका भन्ने कि, मैले कसै एकजना पत्रकारले मलाई के सुनाउनु भयो भने बालेन शाह चाहिँ अब तराई मूलको मान्छे हुनुभयो, उहाँको श्रीमती पहाडे मूलको हुनुहुन्छ, अनि त्यो उहाँको श्रीमती र फणीन्द्र नेपालको चाहिँ दाजुबहिनीको सम्बन्ध छ, नाता छ। अनि अब आफ्नो चाहिँ जेठानकोले बनाएको नक्सा चाहिँ ज्वाइँले राखिदियो भन्ने पनि सुनेँ मैले, तर त्यो चाहिँ होइन। मैले उहाँलाई भेट्ने प्रयास गरेँ तर त्यो भेट्ने अहिलेसम्म मौका मिलेको छैन।
हजुर हजुर।
तपाईँले अघि भन्नुभयो के हुँदैछ ग्रेटर नेपालमा, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्नुभयो। अस्ति भर्खर अगस्त 15मा एउटा विशाल नेपाल कम्युनिस्ट पार्टी भन्ने एउटा पार्टी बन्यो, त्यसले चाहिँ पत्रकार सम्मेलन गर्यो। त्यो पत्रकार सम्मेलनमा उनीहरूले पहिलोपल्ट चाहिँ विशाल नेपालको मुद्दालाई कम्युनिस्ट पार्टीले अगाडि बढाएर लैजाने भन्यो, त्यसलाई मैले समर्थन गरेँ। किनभने जुन पार्टीले चाहिँ ग्रेटर नेपालको कुरा उठाउँछ त्यसलाई म समर्थन गर्छु भनेर मैले पहिलेदेखि नै भन्दै आएको हुँ। त्यही कारणले विशाल नेपाल कम्युनिस्ट पार्टीले विशाल नेपालको कुरा उठायो, आफ्नो चाहिँ पार्टीको एउटा चाहिँ महत्त्वपूर्ण एजेन्डाको रूपमा त्यसलाई राख्यो भने त्यसलाई मैले चाहिँ नैतिक समर्थन गरेको छु।
हजुर
तर यो पनि के भने हामीले निरन्तर उठाएको कारणले नै विशाल नेपाल कम्युनिस्ट पार्टीले पनि विशाल नेपाल भन्ने मुद्दालाई राखेको हो। हामीले निरन्तर उठाउँदै आएको हुनाले, नक्सा देखाउँदै आएको हुनाले बालेन शाहले पनि नरेन्द्र मोदीलाई जवाफ दिन सकेका हुन्।
हजुर
किनभने हामीले आफ्नो ढङ्गले आफ्नो काम निरन्तर गर्दै गइरहेका छौँ। तर के भने बालेन शाह ठुलो फिगर भए, देशको चाहिँ राजधानीको मेयरले राखेको कुरा समाचार बन्यो।
हजुर हजुर।
अब हामीले चाहिँ कतै लगेर ठुलै नक्सा राख्यौँ भने पनि समाचार त आउँछ, तर त्यस रूपमा आउँदैन। त्यस कारणले
मुद्दा एउटै भएको हुनाले चाहिँ तपाईँ र उहाँहरू बीच सहकार्य भविष्यमा हुन सक्छ कि?
हजुर होइन, मुद्दाको कुरा पनि भएन।
हजुर हजुर
जस्तो उहाँले म एउटा कुरा बालेन शाहले पनि यो अन्तर्वार्ता हेर्न पाउनुभयो अथवा उहाँका समर्थकले ए तपाईँको बारेमा पनि यसरी बोलिएको छ हेर्नु होला भने अथवा कुरा सुनाइदिए भने उहाँले हेर्नु होला। कुरा के भने उहाँको एजेन्डा ग्रेटर नेपाल हो कि होइन भन्ने कुरा चाहिँ स्थापित भएको छैन कि। उहाँले मोदीलाई जवाफ दिनुभयो, त्यो महत्त्वपूर्ण कुरा हो। तर उहाँले भोलि पार्टी खोल्दाखेरि ग्रेटर नेपाल पनि एउटा विषय बन्छ कि बन्दैन, अथवा उहाँले पार्टी खोल्दाखेरि फणीन्द्र नेपालले उठाइराखेको हो, फणीन्द्र नेपालसँग पनि एकपल्ट चाहिँ सहकार्य गरौँ, उसलाई पनि साथ लिउँ भन्नुहुन्छ कि भन्नुहुन्न उहाँले, त्यो आफ्नो ठाउँमा छ। तर म छिटै उहाँलाई भेट्ने प्रयास गर्दैछु, किनभने हामीले नयाँ नक्सा बनायौँ, त्यो नयाँ नक्सा उहाँलाई तपाईँले राखेको ठाउँ नक्सा चाहिँ नयाँ बन्यो, अब यो राख्नुहोस् भनेर हामी दिन जाँदैछौँ कि।
हजुर हजुर।
त्यो बेलामा उहाँले के गर्नुहुन्छ अनि वास्तवमा बालेन शाह चाहिँ ग्रेटर नेपालको समर्थक हो कि होइन भन्ने कुरा थाहा हुन्छ।
त्यो भोलिको दिनमा तपाईँहरूले प्रयास गर्दै हुनुहुन्छ।
हामी प्रयास गर्दैछौँ
ग्रेटर नेपालको मुद्दा चाहिँ कि अझ व्यापक बन्दै गइराखेको छ यो, किनभने हजुर हजुर
एकदमै। अब यो देशव्यापी हुन्छ, यो वडा स्तरसम्म पुग्छ, टोलमा पुग्छ यो, किनभने त्यस रूपमा त्यो पार्टी अगाडि बढ्दैछ।
तपाईँहरूको यो बाहिरबाट मानिसहरूले जसरी हेर्छन् यो चर्चा लोकप्रियताको लागि उठाइएको मुद्दा हो, विषय हो, न इन्डियाले ग्रेटर नेपाल दिन्छ कहिले भनेर केही मानिसहरूले सामाजिक सञ्जालमा त्यो प्रकारको जो प्रतिक्रिया दिन्छन् त्यो होइन। तपाईँहरूको यो ग्रेटर नेपाल प्राप्ति अन्तिम उद्देश्य प्राप्ति गर्ने नै हो।
प्राप्ति गर्ने नै हो। त्यो प्राप्ति गर्नकै निमित्त नै विशाल नेपाल कम्युनिस्ट पार्टीको चाहिँ निर्माण भएर त्यो 75 सालमै बनेको रहेछ।
हजुर हजुर
अनि अहिले चाहिँ अस्ति गएको चाहिँ अगस्त 15मा त्यो इन्डियाले इन्डिपेन्डेन्स डे मनाएको दिन हाम्रै जमिन राखेर उसले इन्डिपेन्डेन्स डे मनाउँछ, त्यसको विरुद्ध नै उसले चाहिँ पत्रकार सम्मेलन गर्यो, ग्रेटर नेपालको माग गर्यो। भने भोलि एउटा पार्टीको एजेन्डा बनेर गइसकेपछि यो हिजो चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आवधिक रूपमा अथवा चाहिँ भनौँ न एक किसिमले श्राद्ध गर्ने शैलीमा अगस्त 15, डिसेम्बर 2, मार्च 4, जनवरी 26 का दिन इन्डियन एम्बेसी अगाडि उभिएर विरोध गर्ने कुरा भन्दा विशाल नेपाल कम्युनिस्ट पार्टीले उठाएर जाने कुरा स्वाभाविक रूपमा भिन्न छ, त्यो गतिमान छ।
हजुर हजुर।
यसले चाहिँ विशाल नेपाल भन्ने अथवा ग्रेटर नेपाल भन्ने मुद्दालाई तीव्र रूपमा अगाडि बढाउँछ। अब भोलि तपाईँले भने जस्तै पार्टी बनाइसकेपछि बालेन शाहहरूले पनि ग्रेटर नेपालको मुद्दालाई पनि उहाँले स्थान दिनुभयो, आफ्नो एउटा एजेन्डामा राख्नुभयो भने यसले झन् व्यापकता पाउँछ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
Himal Online TV.